एउटा प्लेन जुन 37 वर्ष अगाडि हराएको थियो, तर एक बिहान त्यो विमान अचानक आकाशमा देखा पर्यो। 2 जुलाई 1955, पेन एएम फ्लाइट 914 न्युयोर्कबाट मियामी जाँदै थियो। 3 घन्टाको उडान, तर जहाज बीचमै गायब भयो। जहाजमा 57 यात्रु थिए। मौसम ठिक थियो, सब ठिकठाक, तर उडेको केही घन्टामै जहाज अचानक राडरबाट गायब। कुनै आपतकालीन सन्देश छैन, न त कुनै विमानको टुक्रा भेटियो। सबैले ठाने जहाज दुर्घटना भयो। 37 वर्षसम्म यो फ्लाइट, यो जहाज, 57 यात्रु सबै बेपत्ता। 1992मा काराकास भेनेजुएलाको एयरपोर्टमा एउटा पुरानो DC-4 विमान ल्यान्ड गर्यो। पाइलटले भने, "हामी फ्लाइट 914 हौँ, मियामी जाँदैछौँ।" तर डाटा हेर्दा त्यो फ्लाइट 37 वर्ष अगाडि हराइसकेको थियो। एयर ट्राफिक कन्ट्रोलले विमान घेर्यो, तर केही मिनटमै त्यो विमान फेरि आकाशमा उड्यो र सधैँका लागि गायब भयो। त्यो विमान कहाँ गयो? के यो टाइम ट्राभल थियो कि अर्कै डाइमेन्सनमा गएको विमान? आज पनि यसलाई पुष्टि गर्न दर्जनौँ रिपोर्टहरू छन् अनि त्योभन्दा धेरै प्रश्नहरू। तपाईँलाई के लाग्छ, यसको पछाडिका रहस्य के थियो होला? कमेन्ट गर्नुहोला। यस्तै रहस्यमय भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।